आज भाइटिका 2082 शुभ सायद कति बेला छ, कुन दिशा फर्केर टीका लगाउने, भाइटिका लगाउँदा अघि गर्नुपर्ने सम्पूर्ण तयारी तथा पूजाको विधि र भाइटिकाको धार्मिक अर्थबारे पुरै जानकारी। नेपाल सम्बत 1146 सुरु नेवार समुदायमा महापूजा पर्व उल्लासका साथ मनाइयो। बझाङ केन्द्रबिन्दु भएर भूकम्प, तिहारमा बढ्यो पटाका आतंक। बालेनको प्रश्न, देश कांग्रेस र एमाले जलाउने दोष अरूलाई दिने। बालुवाटारमा शंकरलाई ओम प्रकाशको जवाफ, म पनि कुनै बेला एमाले हुँ। जलिरहेको संसद भवन अगाडि उभिएर जेन्जीलाई धन्यवाद भनेको आफ्नो भिडियो सार्वजनिक भएपछि कलाकार निश्चल बस्नेतको प्रतिक्रिया। रेकर्ड तोड्ने गरी मूल्य बढिरहेको सुनमा 12 वर्षकै सबैभन्दा ठूलो गिरावट। सरकारले म विरुद्ध थप योजना बनाइरहेको आशंका छ केपी शर्मा ओली। कलाकारसँग प्रधानमन्त्री कार्कीको आग्रह, दुष्प्रचार चिर्नका लागि भूमिका खेलिदिनुहोस्। नेपाल सम्बत हाम्रो स्वाभिमान, स्वतन्त्रता र राष्ट्रिय पहिचानको प्रतीक हो सभामुख घिमिरे। तिहारको विशेषता देउसी भैलोको मौलिकता हराउँदै गएकोमा चिन्ता। समयमै निर्वाचन र जेन्जीका माग सम्बोधन हुने गरी संविधान संशोधन जरुरी, संयोजक दाहाल। देश शोकमा डुबेको छ, भाइटिकामा एक भएर खबरदारी गरौं। गृहमन्त्री अर्याल र बालेन विदेशीको उसरामा चलेको महेश बस्नेतको आरोप। एमाले नेता दाहाल भन्छन्, वर्तमान सरकार नै असंवैधानिक निर्वाचन गराउने नियत छैन। जेन्जी र माओवादी मिलेर चुनाव लड्नुपर्छ प्रचण्ड। सरकारले तोकेको पारिश्रमिक कार्यान्वयन गर्नुपर्ने नर्सहरूको माग। विपिन जोशीको गोली हानी हत्या गरेको इजरायली राजदूतको भनाई। नाइजेरियामा पेट्रोल ट्याङ्कर विस्फोटमा परी 35 जनाको मृत्यु, धेरै घाइते। र आजका लागि अन्तिम समाचार रहनेछ। शिवा नात्राले दिन पार्टी नेतृत्वबाट राजीनामा। थाइल्यान्डको राजनीतिमा वंशवाद अन्त्यको संकेत। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ पुछार घरे। दर्शक महानुभाव, आज मिति 2082 कार्तिक 6 गते बिहिबार, अक्टोबर 23 2025 अर्थात् आज भाइटिका किजा पूजा, कार्तिक शुक्ल द्वितीय, नेपाल सम्बत 1146, सूर्योदय बिहान 6:08 भयो भने सूर्यास्त साँझ 5:27 हुनेछ। नयाँ पार्टी न्युजका सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो तर्फबाट तिहार तथा भाइटिकाको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। तपाई हाम्रो समाचार कहाँबाट हेरिरहनु भएको छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो समाचार हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। दर्शक महानुभाव, यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला हाम्रो मेहनतका लागि। अब भनी लागौं समाचार विस्तारतर्फ। विक्रम सम्वत 2082 को भाइटिका पर्व कार्तिक 6 गते आज अर्थात् सन् 2025 अक्टोबर 23 का दिन मनाइँदैछ। शुभ साइत बिहान 11:39 निर्धारण गरिएको छ। यस दिन दिदीबहिनीहरूले भाइहरूको दीर्घायु, सुख र समृद्धिको कामना गर्दै सप्तरङ्गी टीका लगाइने परम्परा रहिआएको छ। यस वर्ष भाइटिकामा लगाउँदा चन्द्रमा तुला राशिमा रहने भएकाले टीका लगाउँदा पूर्व पश्चिम दिशामा फर्किनु शुभ मानिन्छ। दिदीबहिनीहरू पश्चिम फर्किएर भाइहरू पूर्व फर्केर टीका लगाउँदा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। टीका लगाउनु अघि बिहान स्नान गरी शुद्ध हुनु, तामसिक भोजन नगर्नु र पूजा सामग्री तयार गर्नु आवश्यक हुन्छ। पूजाका लागि दीप, कलश, चन्दन, असिक्ता, फूलमाला, दुबो, सिन्दूर, सप्तरङ्गी टीका, ओखर, अखरोट, तेल र दही जस्ता सामग्री चाहिन्छ। भाइटिका सुरु गर्नु अघि घरको ढोकामा वा पूजा स्थलमा श्री गणेशको स्थापना गरी चन्दन, अक्षता, फूल, धूप, दीप र नैवेद्य अर्पण गरेर पूजा आरम्भ गरिन्छ। त्यसपछि यमराज र यमुना देवीको पूजा गरी सप्तरङ्गी टीका तयार पारिन्छ। बहिनीले भाइको शिरमा सप्तरङ्गी टीका, माला, दुबो र अक्षता लगाउँछिन्। त्यसपछि दही र ओखर प्रयोग गरी तेल पानी 7 पटक घुमाइने भाइको दीर्घायुको कामना गरिन्छ। धार्मिक दृष्टिले भाइटिका दिदीबहिनी र भाइबीचको स्नेह, आशीर्वाद र सुरक्षाको प्रतीक हो। यस दिन बहिनीले भाइको दीर्घायुको कामना गर्छिन् भने भाइले बहिनीको रक्षा र कल्याणको प्रतिज्ञा गर्छ। परम्परा अनुसार दिदीबहिनीले भाइको घरमै भोजन गर्दा घरमा धन, आयु र सौभाग्य बढ्ने विश्वास गरिएको छ। भाइटिका नेपाली समाजमा आपसी प्रेम, कृतज्ञता र पारिवारिक एकताको पवित्र पर्वको रूपमा मनाइने गरिन्छ। नेपाल सम्बत 1146 वर्षको औपचारिक सुरुवात भएको छ। यस अवसरमा महापूजा सहित नेवार समुदायका विभिन्न सांस्कृतिक कार्यक्रमहरू राजधानी काठमाडौँ उपत्यका सहित देशभर उत्साहपूर्वक मनाइएका छन्। यस अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री सुशीला कार्की र काठमाडौँका मेयर बालेन शाह लगायत देशका उच्च पदस्थ व्यक्तिहरूले नेपाली जनतामा शुभकामना सन्देश दिएका छन्। प्रधानमन्त्री कार्कीले सन्देश मार्फत सबै नेपालीबीच एकता र सहअस्तित्वको भावना सहित नयाँ सम्बत र महापूजा मनाउन आह्वान गरेकी हुन्। नेपाल सम्बतको संविधानले मान्यता दिएको राष्ट्रिय पात्रो हो, जसले नेपाली समाजको बहुलता, संस्कृतिको विविधता र समावेशिताको पहिचान बोकेको छ। सम्वत 1146 को अवसरमा देशमा शान्ति, समृद्धि र सहकारीको सन्देश फैलाउने अपेक्षा गरिएको छ। विश्लेषकहरूका अनुसार नेपाल सम्वत केवल पात्रो नभई संस्कृति र पहिचानको प्रतीक हो, जसले नयाँ पुस्तालाई आफ्नो मौलिक परम्परा र इतिहासप्रति गर्व गर्न प्रेरित गर्छ। यो पर्वले बहुसंस्कृति र सामुदायिक ऐक्यबद्धताको प्रतीकका रूपमा देशव्यापी सन्देश दिने अवसर प्रदान गरेको छ। बझाङ जिल्ला केन्द्रबिन्दु भएर बुधबार राति भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार राति 10:47 जाँदा भूकम्प गएको हो। बझाङको हेमनताबाडा क्षेत्र आसपास केन्द्रबिन्दु बनाएर गएको सो भूकम्पको तीव्रता 3.9 म्याग्निच्युड मापन गरिएको थियो। यस वर्ष तिहारमा काठमाडौँ उपत्यका लगायत देशका सहरी क्षेत्रमा पटकाको प्रयोग बढेको छ। पटकाको आवाजले बालबालिका, बिरामी र घरपालुवा जनावरलाई असर गरेको गुनासो आएको छ। प्रहरीले पटका नियन्त्रणका लागि प्रयास गरे पनि नागरिकको सोच परिवर्तन नभएसम्म समस्या समाधान नहुने निष्कर्ष निकालेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले जेन्जी आन्दोलनका बेला पुरै देश काङ्ग्रेस एमाले जलाएको आरोप लगाएका छन्। उनले बुधबार साँझ सामाजिक सञ्जाल मार्फत जेन्जी आन्दोलनमा एमाले काङ्ग्रेसको र काङ्ग्रेसले एमालेको घर जलाएको दोष अरूलाई लगाएको दावी गरेका हुन्। आन्दोलनमा पुरै देश एमाले काङ्ग्रेसको जलाउँछ, काङ्ग्रेसले एमालेको जलाउँछ, दोष आफ्नो बालबच्चालाई दिन्छौं उनले लेखेका छन्। यस्तै उनले चियाको टाइममा रगत पिएर अरूलाई लुसिफर भन्छौ भन्दै प्रश्न गरेका छन्। उनले लेखेका छन्, तुइन र काठको पुल बनाउने नेताहरू भन्छन् यो देश विदेशीले बिगार्यो, भिजा पाउनलाई तिमीहरूको घर धाउनु पर्छ, अरूलाई एजेन्ट भन्छौ। आन्दोलनमा पुरै देश एमाले काङ्ग्रेसको जलाउँछ, काङ्ग्रेसले एमालेको जलाउँछ, दोष आफ्नो बाल बच्चालाई दिन्छौ, चियाको टाइममा रगत पिएर अरूलाई लुसिफर भन्छौ, लाज लाग्दैन? प्रधानमन्त्री सुशीला कार्कीले बालुवाटारमा 20 दलका नेताहरूसँग निर्वाचनबारे छलफल गरेकी छिन्। छलफलमा गृहमन्त्री र एमाले महासचिव बीच सवाल जवाफ रोचक रह्यो, जसमा एकले अर्कालाई आरोप लगाए। बैठकमा निर्वाचनको शान्ति, सुरक्षा र सरकारको भूमिकाबारे दलका नेताहरूले चासो व्यक्त गरे। सो अवसरमा प्रधानमन्त्री ओम प्रकाशले भने, म पनि कुनै बेलाको एमाले हुँ। केही दिन यता सामाजिक सञ्जालमा भदौ 24 को आन्दोलनमा कलाकार निश्चल बस्नेत सहभागी भएको भिडियो क्लिप सार्वजनिक भइरहेका छन्। भिडियोमा बानेश्वर स्थित संसद भवन आगलागीपछि निश्चलले अभिव्यक्ति दिँदै गरेको देखिन्छ। केही युवाहरूले भिडियो र फोटो खिच्दै उनको प्रतिक्रिया माग्छन्। आगलागी भइरहेको संसद भवन अगाडि उभिएर जवाफमा निश्चलले यो नयाँ युगको सुरुवात भएको बताउँछन्। भिडियोमा उनी भन्छन्, यो नयाँ युगको सुरुवात हो, जेन्जी पुस्ताले गरेर देखाएको छ, अहिलेसम्म कसैले गर्न नसकेको काम गरेर देखाएको छ, उनीहरूलाई thank you, धन्यवाद। यो भिडियो क्लिप सार्वजनिक भए लगत्तै निश्चलले देशको सम्पूर्ण संरचना जल्दा खुसियाले मनाएको भन्दै उनको आलोचना भइरहेको छ। यही सन्दर्भलाई लिएर उनको व्यापक आलोचना र टिप्पणी हुन थालेपछि उनले बुधबार बेलुकी सामाजिक सञ्जालमा लेख्दै आफूले गल्ती नगरेको बताएका छन्। अभिनेता तथा निर्देशक निश्चलले आफूले कतै ढुङ्गा हानेको, आगजनी गरेको प्रमाणित भए सजाय भोग्न तयार रहेको बताएका हुन्। उनले लेखेका छन्, मैले कतै पनि ढुङ्गा हानेको, आगजनी गरेको प्रमाणित गर्नुहोस्, मैले जे सजाय दिए पनि भोग्न तयार छु। प्रमाण खोज्दामा ढुङ्गा हान्दै थिएँ कि रोक्दै थिएँ भन्ने स्पष्ट हुन्छ, त्यसले कृपया ममाथि छानबिन गर्न आग्रह गर्छु। उनले थप लेखेका छन्, म आन्दोलनमा गएको हो, भ्रष्टाचारको विरोध गरेको हो, मसँग फोटो भिडियो खिच्न दाजुभाइ दिदीबहिनी आएका हुन् हो। भिडियोको माथि आफू अनुकूल क्याप्सन राखेर भ्रम छर्दै बस्नेलाई मेरो भन्नु केही छैन। जलिरहेको संसद भवन अगाडि उभिएर जेन्जी पुस्तालाई धन्यवाद भनेको आफ्नो भिडियोमा बोलेको कुरा भने उनले अस्वीकार गरेका छैनन्। अन्तर्राष्ट्रिय बजारमा मंगलबार सुनको मूल्य 12 वर्ष यताकै ठूलो 6.3% घटेर प्रति औंस $4,082 झरेको छ। सोमबारसम्म यो मूल्य $4,381 सम्म पुगेको थियो। विश्लेषकहरूले यसलाई ढिलो आएको तर आवश्यक सुधार भनेका छन्। अत्यधिक खरिदका कारण मूल्य अस्वाभाविक रूपमा बढेको र अब स्थिरतामा फर्किने संकेत देखिएको बताएको छ। अमेरिका चीन बीचको व्यापार तनाव घट्नु, डलर बलियो हुनु र लगानीकर्ताको मनोबल घट्नु गिरावटका कारण हुन्। चाँदी र प्लेटिनममा पनि क्रमशः 7.4 र 5% को गिरावट आएको छ। दीर्घकालमा भने सुनमा पुनः मूल्य वृद्धि सम्भावना रहेको विश्लेषकहरूले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारले आफू विरुद्ध थप योजना बनाइरहेको आशंका व्यक्त गरेका छन्। बुधबार जेन्जी आन्दोलनमा आगजनी गरिएको बालकोटको घर अवलोकन गर्दै अध्यक्ष ओलीले गृहमन्त्रीले आफूमाथि व्यक्तिगत दुश्मनी पालेको भन्दै आफू विरुद्ध थप योजना बनाइरहेको गम्भीर आशंका रहेको बताएका हुन्। गृहमन्त्रीको अन्तर्वार्ता हेर्दा सरकारको उद्देश्य गन्तव्य छर्लङ्ग देखिएको उनले बताए। अध्यक्ष ओलीले अचानक बोलाएका सरकारले तमासासँग विचलित नहुने भन्दै ओलीले एमाले देशमा शान्ति, सुव्यवस्था, भ्रष्टाचार नियन्त्रण गरेर छाड्ने स्पष्ट पारे। त्यस्तै उनले जेनजीको आन्दोलनको नाममा गलत तत्त्वहरूको देशको विरुद्ध भयानक षड्यन्त्र गरेको दावी गरे। सरकारी, सार्वजनिक र व्यक्तिका घरमा आगजनी गर्नेहरू आपराधिक समूह नै भए पनि उनीहरूलाई सरकारले कारबाही समेत गर्न नसकेको आरोप लगाएका छन्। अध्यक्ष ओलीले जेनजी आन्दोलनका क्रममा आफ्नो घरमाथि तोडफोड र आगजनीका साथै महत्वपूर्ण सामानहरू लुटिएको बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले वर्तमान समयमा सबैको साथ आवश्यक भएको बताएकी छिन्। प्रधानमन्त्री निवास बालुवाटारमा कलाकारहरूसँगको भेटमा उनले भनिन्, समाजमा तपाई कलाकारहरूको प्रभाव छ। सामाजिक सञ्जालतिर भइरहेको दुष्प्रचार चिर्नका लागि तपाईहरूले पनि भूमिका खेलिदिनुहोस्। हाम्रा केही कमी कमजोरी भए पनि औँलाइदिनुहोस्, तर असल नियतले काम गर्दा गर्दै कसैले गाली गर्छ भने त्यस्ता गालीसँग डराउँदैनौँ। हाम्रो उद्देश्य र लक्ष्यमा हामी स्पष्ट छौँ। कलाकारहरूले पनि प्रधानमन्त्री कार्कीलाई गलत सूचना र प्रोपागान्डाबाट नडराई संकल्प अनुसार अघि बढ्न सुझाव दिएका छन्। उनीहरूले भ्रष्टाचार विरुद्धको कारबाही र आगामी निर्वाचनलाई अर्जुन दृष्टि बनाएर अघि बढ्न प्रधानमन्त्रीलाई सुझाव दिए। सरकारसँग हामी केही माग्न आएका होइनौँ, यो देश रहेमा माग्ने कुरा माग्दै गरौँला, पहिला यो देश बचोस्, यसका लागि सरकारले खुट्टा बलियो गरी टेकेर अघि बढ्नुहोस्, कलाकारहरूले भने। मुलुकको पहिलो महिला प्रधान न्यायाधीशका रूपमा काम गरेपछि पनि कठिन परिस्थितिमा मुलुकको नेतृत्व सम्हालेकी प्रधानमन्त्री कार्कीप्रति उनीहरूले कृतज्ञता पनि प्रकट गरे। अब के पो हुन्छ भनेर हामीलाई डर लागिरहेका बेला सम्हाल्न हजुर आउनु भएको छ। अभिनेत्री ऋचा शर्माले भनिन्, हामीलाई ढुक्क भएको छ। यहाँको सरल, सादगीपूर्ण र स्पष्ट वक्ता शैलीका कारण पनि भरोसा जागेको छ। अब मुलुक सही दिशामा अघि बढ्नेमा हामीलाई विश्वास छ। परिवर्तन नरुचाएका तत्त्वहरूले गृहमन्त्री ओमप्रकाश अर्यालसहित यो सरकारलाई विवादमा तान्न खोजेको उनीहरूको दावी थियो। त्यसका लागि सामाजिक सञ्जालमा भइरहेको दुष्प्रचारका विषयमा उनीहरूले चासो व्यक्त गरेका थिए। अभिनेता विपिन कार्कीले भने, गृहमन्त्रीज्यूका केही दिनका अभिव्यक्तिले सरकार डराएको छैन भन्ने अनुभूति हामीलाई भएको छ। सरकारप्रति थप विश्वास र आशा जागेको छ। अझै सरकार दरिलो छ भन्ने अनुभूति गर्न पाऊँ। गृहमन्त्रीले कानूनको शासनका पक्षमा देखाएको अडान र विपद व्यवस्थापनमा खेलेको भूमिकाको सराहना गर्दै उनीहरूले देशमा सरकार छ भन्ने कुराको अनुभूति भएको बताए। अभिनेता निश्चल बस्नेतले भने, आफू सही धरातलमा छु भन्ने लागेको छ भने कसैसँग डराउनु पर्दैन, ढुक्कसँग अघि बढ्नुहोस्, तपाईँको पक्षमा हामी छौँ। देशलाई थप अप्ठ्यारो आउन नदिन यतिखेर राष्ट्रिय एकताको खाँचो छ, सरकारलाई सहयोगको खाँचो छ र यतिखेर सकारात्मकताको खाँचो छ। साहित्य र कलाले आलोचनात्मक चेत बोक्ने भए पनि अहिले तटस्थ नागरिक सरकार रहेको र पूर्व प्रधान न्यायाधीशदेखि समाजका प्रतिष्ठित विज्ञ विशेषज्ञ मन्त्रीमण्डलमा रहेको कारण कम्तीमा विगतमा जस्तो व्यथितिको संरक्षण हुने छैन भन्ने विश्वास पनि उनीहरूले व्यक्त गरे। संगीतकार कालीप्रसाद बास्कोटाले भने, समाज भड्काउन सजिलो छ, सम्हाल्न गाह्रो छ। अहिले भड्काउन खोज्नेहरू बढी देखिएका छन्। त्यस्ता तत्त्वहरूप्रति सचेत रहँदै सम्हाल्ने र सम्हालिने समय हो यो। वर्तमान सरकारलाई बदनाम र कमजोर बनाउँदै अस्थिरताको लाभ लिन खोज्नेहरूले नियोजित रूपमा चलाइरहेको अभियानलाई निश्चित बनाउन जेनजी युवादेखि परिवर्तन पक्षधर सबै एक ठाउँमा उभिनुपर्ने आवश्यकता पनि सर्जकहरूले औँलाए। त्यस अवसरमा कलाकार र सर्जकहरू विजय बराल, सुजित बिडारी, निश्चल बस्नेत, विपिन कार्की, स्यान बस्नेत, दिव्यदेव पन्त, कालीप्रसाद बास्कोटा, ऋचा शर्मा लगायतको उपस्थिति थियो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले नेपाल सम्बत 1146 ले सबैलाई संवैधानिक उपलब्धिको रक्षा गर्दै समुन्नत, समावेशी र सुशासित नेपाल निर्माणतर्फ एकजुट भई अघि बढ्ने प्रेरणा प्रदान गरोस् भन्ने हार्दिक शुभकामना व्यक्त गरेका छन्। नेपाल सम्बत 1146 को पावन अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिका लागि हार्दिक शुभकामना व्यक्त गर्दछु, उक्त भनाइमा उल्लेख गरिएको छ। सभामुख घिमिरेले मौलिक इतिहास बोकेको यो सम्बतले नेपालीहरूमा सहिष्णुता, भाइचारा, सामाजिक सद्भाव र राष्ट्रिय एकता अभिवृद्धि गर्ने विविधतामाथि एकताको भावना बलियो परोस् भन्ने कामना गरेका छन्। युवाहरूले उठाएका भ्रष्टाचार अन्त्य र सुशासनका आवाजहरूले देशको भविष्यप्रति नयाँ संकल्प गर्न जरुरी देखिएको छ। सभामुखले जारी गरेको सन्देशमा भनिएको छ, ती अपेक्षाहरू पूरा गर्न साझा प्रतिबद्धता, पारदर्शिता र उत्तरदायित्वपूर्ण नेतृत्व आवश्यक छ भन्ने विश्वास व्यक्त गर्दछु। सभामुख घिमिरेले युवा पुस्ताको आन्दोलनपछि मुलुकमा शान्ति र स्थायित्व प्राप्त गर्ने प्रक्रियालाई सार्थक निष्कर्षमा पुर्याउनका लागि सरकार, राजनीतिक दलहरू, युवा पुस्ता, नागरिक समाज र सम्पूर्ण नेपाली जनता बीचको साझा सहकार्य अपरिहार्य रहेको भन्नेमा विश्वास व्यक्त गरेका छन्। नेपाल सम्बत हाम्रो स्वाभिमान, स्वतन्त्रता र राष्ट्रिय पहिचानको प्रतीक हो। उनले भने, राष्ट्रिय विभूति शंखधर शाक्यले ऋणमा डुबेका नेपाली जनतालाई मुक्ति दिलाई स्वतन्त्र र सम्मानजनक जीवनको आधार तयार गर्नुभएको ऐतिहासिक सम्झनामा नेपाल सम्बत मनाउने गरिएको छ। उनले नेपाल सम्बतको अवसरमा सबै नेपाली ऋणमुक्त हुँदै आर्थिक समृद्धि, आत्मनिर्भर र सुखी बन्न सकुन् भन्ने शुभेच्छा प्रकट गरेका छन्।
तिहार पर्वको अर्को आकर्षण भनेको देउसी भैलोलाई नै लिइन्छ। तिहार सुरु हुन साथ गाउँका बालबालिका, युवादेखि वृद्ध वृद्धासम्मले देउसी भैलो खेल्ने गर्छन्। तर पछिल्ला वर्ष देउसी भैलोको खेल्ने तरिका र मौलिकता हराउँदै गएको प्रति समाजको अगुवाहरूको चिन्ता छ। देउसीमा मजुरा, मादल बजाउने, वरिपरि घुम्ने, भट्याउने प्रचलन थियो। तर हिजो आज र्याप पप हिन्दी गीतमा युवा युवतीले देउसी भैलो खेल्दा बुढापाकाले चिन्ता व्यक्त गर्न थालेका छन्। आधुनिकताको नाममा देउसी भैलो भड्किलो हुँदै गएको प्रति दुखेसो लागेको चन्द्र नेघापुरका स्थानीय कृष्ण खड्काले बताए। केही वर्ष अघिसम्म पुरुषले दौरा सुरुवाल र महिलाले गुनी चोली लगाएर मौलिकता परम्परा अनुसार खेल्ने चलन रहेको उनको भनाइ छ। परम्परागत देउसी भैलोलाई आधुनिकताले प्रभावित पारेकोले यसको जगेर्ना गर्नुपर्छ भन्ने उनले सोचेका छन्। तर चन्द्रपुरमा रहेका केही समूहले देउसी भैलोको कला संस्कृतिको संरक्षणका लागि मात्र खेल्ने गरेको पाइएको छ। नेपाली देउसी भैलोको आधिकारिक रूपमा केही तथ्य प्रमाण नभए पनि मध्यकालदेखि नै सुरु भएको किंवदन्ती छ। यो देउसी भैलो खास गरी बलि राजासँग सांस्कृतिक पक्ष जोडिएको मान्यता छ। यमपञ्चक सुरु भएपछि देउसी भैलो खेल्ने प्रचलन छ। तिहारलाई उज्यालो र देउसी भैलोको पर्व भएकाले यसको मौलिक परम्पराका बारेमा भावी पुस्तालाई समेत जानकारी दिन आवश्यक रहेको देखिन्छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहालले प्रतिनिधि सभा सदस्यको निर्वाचन समय भई जेन्जीका माग सम्बोधन गर्ने गरी संविधान संशोधन हुनुपर्नेमा जोड दिएका छन्। रामगोपालपुर नगर कमिटिको आयोजनामा पार्टी प्रवेश कार्यक्रममा उनले मुलुक अहिले जटिल अवस्थामा रहेको उल्लेख गर्दै त्यसको समाधान निर्वाचन भएको बताए। संघीय लोकतान्त्रिक गणतन्त्र, समावेशिता, पहिचान र अधिकारको पक्षमा एकजुट भएका सबै राजनैतिक दल, नागरिक समाज र आम जनता एक हुनुको विकल्प छैन। उनले भने। उनले जेन्जीले उठाएका विभिन्न मुद्दा संशोधन हुनुपर्नेमा पनि जोड दिए। उनले देशभित्र रहेका सबै वामपन्थी र कम्युनिस्ट दलबीच एकता आवश्यक रहेको समेत औलाएका छन्। जेन्जीको बलिदानबाट बनेको सरकार शहीद र घाइतेप्रति जिम्मेवार नभएको भन्दै जेन्जी युनाइटेड परिवर्तनले एकजुट भएर संघर्षमा उत्रन आह्वान गरेको छ। बुधबार राजधानीमा पत्रकार सम्मेलनको आयोजना गरी शहीदहरूको सम्झनामा माइतीघरमा भाइटिकाको दिन सामूहिक रूपमा सरकारलाई खबरदारी गर्ने जानकारी गरेको छ। शहीद परिवार कमल सुवेदीले नेपालीहरूका महान चाड दशैं तथा तिहारका पूर्व सन्ध्यामा देश शोकमा डुबेकाले पर्वलाई शक्तिमा रूपान्तरण गर्न शहीदहरूको सम्झनामा श्रद्धासुमनसहित भाइटिकाका दिन संघर्षको उद्घोष गर्ने बताएका छन्। जेन्जी सदीक्षा राईले अबको समय भनेको जेन्जीहरूको भएको र सबै युवा युवतीहरू विभाजित भन्दा एक भएर देश बनाउन जुट्नुपर्ने उनको धारणा छ। जेन्जी अर्जु राईले यो वर्षको भाइटिकालाई परम्परागत भन्दा पनि सम्पूर्ण जेन्जीहरू एक भएर एकताको सन्देश दिएर देशलाई नयाँ दिशामा लाग्नुपर्ने धारणा राखिन्। घाइते भूपेन्द्र खड्काले आफू जेन्जी आन्दोलनका क्रममा दमक नगरपालिका अगाडि 27वटा छर्रा लागेको र सो छर्राहरू बोकेर सरकारलाई खबरदारी गर्न काठमाडौँ आएको बताएका छन्। जेन्जी दिया बोहराले अन्तरिम सरकारले सुशासन, भ्रष्टाचार मुक्त देश बनाउने मुख्य उद्देश्यसहित संघर्ष गरिरहेकाहरूलाई व्यवस्था गरेको भन्दै आक्रोश व्यक्त गरिन्। बोहराले परिवर्तनका लागि लडेका सम्पूर्ण जेन्जीहरू एक नभए देश पछाडि फर्कने निश्चित भएकोले त्यसतर्फ सतर्क बन्न आह्वान गरिन्। शहीद परिवार कमल सुवेदीले विभिन्न वार्ता तथा छलफलहरूमा भइरहे पनि त्यहाँ घाइते र शहीद परिवारको सदस्यताहरूको अनुहार नदेखिनु दुर्भाग्य भएको बताएका छन्। वास्तविक जेन्जी र प्रभावित व्यक्तिहरूलाई किनारा लगाइएको छ। हामीहरू प्रधानमन्त्री तथा सरकारी प्रतिनिधिहरूलाई भेट्न त परे जाओस्, सिंहदरबारभित्र पनि प्रवेश गर्न पाइरहेका छैनौँ, सुवेदीले भने। जेन्जी प्रकृति श्रेष्ठले भाइटिकाको दिन सम्पूर्ण शहीदहरूको श्रद्धासुमन कार्यक्रम रहेको छ र माइतीघरको शोकसभामा सबै उपस्थित भएर सरकारलाई खबरदारी गर्न अनुरोध गरिन्। जेन्जी प्रतिनिधि वरुण यादवले जेन्जी युनाइटेड परिवर्तनले शहीदहरूको सम्झनामा श्रद्धासुमन सहित भाइटिकाले सम्पूर्ण जेन्जीहरूलाई एक हुन सन्देश दिने विश्वास राखे। जेन्जी प्रदीप भट्टराईले सम्पूर्ण जेन्जीहरू एक ढिक्का भएर देश विकासमा लाग्नुपर्ने धारणा राखेका छन्। नेकपा एमालेका नेता महेश बस्नेतले गृहमन्त्री र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहमाथि गम्भीर आरोप लगाएका छन्। बुधबार एमाले अध्यक्ष केपी शर्मा ओलीको आगजनीबाट क्षतिग्रस्त बालकोट स्थित निवासको अवलोकन गर्न पुगेका बस्नेतले गृहमन्त्री ओमप्रकाश अर्याल अपराधीको मतियार भएको दावी गरे। अवलोकनपछि संचारकर्मीहरूसँग कुरा गर्दै बस्नेतले भने, गुन्डोमा हामी ओलीको लागि ओलीकुटी बनाइदिन्छौँ। यो जलाइएको घर राज्यको सम्पत्ति थियो, यसको लुटेरालाई समात्न गृहमन्त्रीलाई भन्छु। सरकारी कार्यालयहरू रातारात रङ लगाएर टालटुल पारिरहनु भएको छ। यसको मतलब गृहमन्त्री थुनिएका मान्छेहरू छुटाउँदैछन्। गृहमन्त्री चाहिँ अपराधीहरू, लुटेराहरू, ठगहरूको प्रमाण नष्ट गर्ने अभियानमा लाग्नु भएको छ। त्यसकारण उहाँ सम्पूर्ण अपराधको मतियार हो। उनले गृहमन्त्रीमाथि सिंहदरबार परिसरमा जलाइएका मोटरसाइकल र सवारी साधनहरू संसद भवनको पछाडि लगेर लुकाइएको आरोप समेत लगाए। उनले भने, सरकारी कार्यालयहरू रातारात रङ लगाएर टालटुल पारिरहनु भएको छ। यसको मतलब गृहमन्त्री थुनिएका मान्छेहरू छुटाउँदैछन्। बस्नेतले गृहमन्त्रीमाथि अपराधीसँगको साँठगाँठ रहेको आरोप लगाउँदै भने, गृहमन्त्री प्रमाण नष्ट गर्ने अभियानमा लाग्नु भएको छ।
उहाँ सम्पूर्ण अपराधको मतियार हो। यसैगरी उनले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह र उनको टिममाथि पनि बस्नेतले गम्भीर टिप्पणी गरे। उनले भने, बालेनजी, गृहमन्त्रीजी र बालेनको जुन टिम छ गोर्खाली भाइ पारीतिरकै छन्। घुसपैठ गरेर नागरिकता बनाएका विदेशी मन भएका व्यक्तिहरूको आडमा गृहमन्त्री बनेको देखिन्छ। नेता बस्नेतले गृहमन्त्री ओमप्रकाश अर्यालमाथि विदेशी शक्ति र स्वदेशी घुसपैठको साथमा रही प्रमाण नष्ट गर्न सकिने रहेको आरोप लगाएका छन्। यसैगरी उनले जेन्जी आन्दोलनमा मृत्यु भएकाहरूको छानबिनमा प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री र बालेन शाह सबैमा छानबिन हुनुपर्ने बताए। उनले गृहमन्त्रीले काम गर्न नसके घुकुरेठ्याक लगाउँदै कुर्सीबाट निकालेर आफूहरू गृहमन्त्री बनेर काम गर्ने बताए। 54 जनाको हत्या भएको कुरा सुशीला कार्की, गृहमन्त्री र बालेन शाहसम्म सबैमा छानबिन हुनुपर्छ। देशव्यापी रूपमा राष्ट्रिय युवा संघ नेपालले अहिलेसम्म 27वटा जाहेरी हालेको छ। अब छानबिन हुन्छ कि हुँदैन? संसद पुनर्स्थापनाको प्रक्रियामा हामी गइसकेका छौँ। अब एउटा ठूलो आन्दोलन लोकतान्त्रिक दलहरू मिलेर गर्नेछौँ। अब ओमप्रकाशजीले गर्नु भएन भने ओमप्रकाशजीलाई घुक्रे ठ्याक लगाएर उहाँको ठाउँमा गएर हामी गर्नेछौँ, उनले भने। नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री देवेन्द्र दाहालले वर्तमान सरकार असंवैधानिक रहेको बताएका छन्। उनले प्रश्न गर्दै भने, लामो संघर्ष र बलिदानीबाट बनेको संविधानको कुन धारामा टेकेर यो सरकार बनेको हो? सर्वोच्च अदालतका पूर्व न्यायाधीशको नेतृत्वमा बनेको सरकार संविधानको कुन धारा अनुसार बनेको हो? यसले संसदको विघटन गर्न पाउँछ कि पाउँदैन? यसका मन्त्रीहरूको नियत निर्वाचन गराउने नरहेको संकेत पाइएको पनि उनले बताए। यस सरकारका गतिविधिहरूलाई हामी नजिकबाट नियालेर कार्यकर्ताहरूले निगरानी गर्न आवश्यक रहेको उनको भनाइ छ। नेकपा एमाले बिर्तामोड नगर कमिटिको व्यवस्थापन र नेपाल उद्योग तथा व्यवसायी महासंघ बिर्तामोड तथा जनसांस्कृतिक महासंघ नेपाल बिर्तामोडको संयुक्त आयोजनामा सामूहिक देउसी तथा शुभकामना आदान प्रदान कार्यक्रममा मन्तव्य राख्दै उनले गैर संवैधानिक सरकारको नियत पनि सफा नरहेको बताएका छन्। भदौ 23 र 24 गते जेन्जीका नाममा गराइएको घटना तत्कालीन सरकारलाई माग राख्न नभई आगजानी र लुटपाट र विध्वंस मचाउन गरेको उनको भनाइ छ। त्यो घटनाले राज्यलाई कमजोर बनाएको छ। नेपालको राजनैतिक इतिहासमा यो घटना कलंकको रूपमा चित्रण गरिदिएको उनको भनाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जेन्जी र माओवादी मिलेर चुनाव लड्नुपर्ने बताएका छन्। महोत्तरी रामगोपालपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले जेन्जी र माओवादी मिलेर चुनाव लडे मात्रै जेन्जीका माग पूरा हुने बताएका छन्। अब जेन्जी र माओवादी मिलेर चुनाव लड्नुपर्छ मात्रै जेन्जीका माग पूरा हुन सक्छन्। उनले भने अरू कसैको जेन्जीको माग पूरा गर्दैनन्। प्रत्यक्ष निर्वाचित कार्यकारी, पूर्ण समानुपातिक निर्वाचन प्रणाली र समावेशी लोकतन्त्रको मुद्दा विगतदेखि नै माओवादीले उठाउँदै आएको चर्चा गरेका प्रचण्डले यस विरुद्धमा रहेकाहरूले जेन्जीको भावना बुझ्न नसक्ने बताए। जो प्रत्यक्ष निर्वाचित कार्यकारीको विरुद्धमा छ, जो पूर्ण समानुपातिक निर्वाचन प्रणालीका विरुद्धमा छ, जो समावेशी लोकतन्त्रको विरुद्धमा छ, उनीहरूले जेन्जीको भावनालाई बुझ्न सम्भव छैन। उनले थपे, यसकारण मैले पेरिस डाँडाबाट पनि पत्रकारहरूसँग कुराकानीमा जेन्जीलाई लगातार अपील गर्दै आएको छु। पूर्व प्रधानमन्त्री प्रचण्डले आफ्नो मित्र र बैरी चिन्न पनि जेन्जीलाई आग्रह गरे। आजका जेन्जीले आफ्नो मित्र र दुश्मन को हो चिन्न सक्नु पर्यो। आफ्ना अभिभावक र मित्रलाई दुश्मन जस्तो, दुश्मनलाई मित्र जस्तो ठान्ने हो भने त्योभन्दा ठूलो दुर्भाग्य यो देशका लागि हुन सक्दैन, प्रचण्डले भने। कार्यक्रममा विभिन्न पार्टी परित्याग गरी ठूलो संख्यामा माओवादी प्रवेश गरिएको थियो। त्यसतर्फ इंगित गर्दै प्रचण्डले खाता लगाइदिँदा थाक्ने गरी पार्टी प्रवेश भएको र तीमध्ये 60% जेन्जी भएको उनको भनाइ छ। उनले जनयुद्ध र जनआन्दोलन गर्दा आफू पनि जेन्जी नै भएको जिकिर गरे। उनले भने, मैले कहिलेकाहीँ भन्छु, हिजो हामीले जनयुद्ध र जनआन्दोलन गर्दा जेन्जी नै थियौँ। आज मधेसमा सयौंको संख्यामा पहिलोचोटि जेन्जी आन्दोलन पछिको अति भव्य सार्वजनिक कार्यक्रममा सयौं सयौं हजारौं वरिपरि 60% जेन्जी कुन पार्टीमा प्रवेश गरे? माओवादी केन्द्रमा। नेपाल नर्सिङ संघले सरकारले तोकेको पारिश्रमिक कार्यान्वयन गर्नुपर्ने माग गरेको छ। संघले बुधबार विज्ञप्ति जारी गरी यही असोज 24 गते वर्तमान अन्तरिम सरकारले न्यूनतम तलब सुविधा कार्यान्वयन गर्न पुनः निर्देशन दिए पनि अस्पतालहरूले व्यवस्था गरेको भन्दै कार्यान्वयन माग गरेको हो। संघका अनुसार सरकारले 2081 साल मङ्सिर 17 गते निर्धारण गरेको न्यूनतम तलब तथा सुविधा हालसम्म पनि धेरैजसो स्वास्थ्य संस्थाले लागू गरेका छैनन्। स्वास्थ्य क्षेत्रमा पाँचौं तहको तलबमा 34,000 रुपियाँ छ, तर आफूहरूले 15,000 रुपियाँ तलब काम गर्नु परेको उनीहरूको गुनासो गर्दै आएका छन्। संघले न्यूनतम तलब सुविधा कार्यान्वयनको माग गर्दै देशभरका शिक्षण, सरकारी, निजी तथा सामुदायिक अस्पतालमा कार्यरत नर्स र अरू स्वास्थ्यकर्मी आन्दोलित भएको पनि जनाइएको छ। गाजामा हमासको नियन्त्रणमा रहँदा नेपाली विद्यार्थी विपिन जोशीको गोली हानी हत्या गरिएको इजरायलले जानकारी दिएको छ। जोशीको पार्थिव शरीर इजरायल हुँदै नेपाललाई हस्तान्तरण गरेसँगै उनको परिवारले मंगलबार दाह संस्कार गरिरहेको छ। सुदूरपश्चिमको कञ्चनपुरमा आयोजित दाह संस्कार कार्यक्रममा सहभागी नेपालका लागि इजरायली राजदूत स्मोलिक एरिबासले जोशीको टाउकोमा गोली हानेर हमासले हत्या गरेको बताएका हुन्। कञ्चनपुरमा बीबीसीसँगको कुराकानी गर्दै राजदूत बासले फोरेन्सिक ल्याबको परीक्षणबाट जोशीको टाउकोमा गोली लागेको देखिएको बताए। जोशी जीवितै छन् भन्ने सबैलाई लागेको भए पनि पनि हमासले नियन्त्रणकै बेला उनको हत्या गरेको दावी गर्दै राजदूत बासले विधि विज्ञान परीक्षणको प्रतिवेदनबाट पनि विपिनको टाउकोमा गोली प्रहार भएको पुष्टि भएको बताएका छन्। शोकमा रहेका परिवारलाई भेटेपछि राजदूत बासले विपिन जोशी साहस एवं इजरायल नेपाल सम्बन्धका प्रतीकका रूपमा रहने बताएका छन्। इजरायलले जोशीलाई युद्धको आक्रमणमा नभई बन्धक बनाएर गोली हानी हत्या गरिएको दावी गरेको छ। इजरायलको यो दावीबारे हमासले हालसम्म कुनै प्रतिक्रिया दिएको छैन। हमासले पटक पटक जीवित तथा मृतक बन्दीहरूको नामावली सार्वजनिक गर्दा जोशीको नाम कहिले सार्वजनिक गरेन। पटक पटक युद्धविराम हुँदा बन्धक छाड्ने काम भए पनि जोशीको नाम सूचीमा समावेश भएको थिएन। एकैपटक असोज 22 गते विपिन जोशीको एउटा भिडियो सार्वजनिक भएको थियो। इजरायली गुप्तचरले फेला पारेको त्यो भिडियो 2 वर्ष पुरानो थियो। त्यो पुरानो भिडियो भए पनि विपिन जोशी जीवित छन् भनी नेपालीहरूमा आशा जागेको थियो। इजरायल पनि विपिन जोशी जीवित छन् भनी ढुक्क थियो। तर असोज 24 गते सार्वजनिक गरिएको 20 जना जीवित तथा 26 जना मृतक बन्धकहरूको नामावली मध्ये कुनैमा पनि विपिन जोशीको नाम थिएन। त्यसपछि विपिन जोशीको अवस्था अज्ञात रहेको कुरा बाहिर आयो र इजरायलले पनि उनी अज्ञात रहेको भनिरह्यो। असोज 27 गते इजरायली सेनाले विपिन जोशी जीवित नरहेको औपचारिक जानकारी गराएको थियो। सेनाले तत्कालीन अवस्थामा अमेरिकामा रहेकी विपिनकी बहिनी, नेपालमा रहेका विपिनका दाजु किशोर, इजरायलका लागि नेपाली राजदूत धनप्रसाद पण्डित र इजरायलको प्रधानमन्त्री कार्यालयका दुई अधिकारीहरूलाई भिडियो फोरेन्सिकमा जोडेर जोशी जीवित नरहेको औपचारिक जानकारी दिएको थियो। मध्य नाइजेरियाको नाइजर राज्यमा पेट्रोल बोकेको एउटा ट्याङ्कर दुर्घटना हुँदा कम्तीमा 35 जनाको मृत्यु हुनुका साथै अन्य 46 जना घाइते भएका छन्। नाइजरको काचा क्षेत्रको एस्सा गाउँमा भएको केही बासिन्दाले पल्टिएको ट्याङ्करबाट पेट्रोल निकाल्न भेला भएका समय ट्याङ्कर विस्फोट हुँदा ठूलो मानवीय क्षति हुन पुगेको संघीय सडक सुरक्षा विभागका सेक्टर कमान्डर आइसातु साडुले बताएका छन्। पेट्रोल ट्याङ्कर दुर्घटना भएपछि पेट्रोल केही बासिन्दाले पल्टिएको ट्याङ्करबाट पेट्रोल निकाल्न भेला भएका समय ट्याङ्कर विस्फोट हुँदा कम्तीमा 35 जनाको मृत्यु भएको र अन्य 46 जना घाइते भएका छन्। प्रहरीको प्रारम्भिक अनुसन्धानपछि साधुले भने उनले भने घाइतेमध्ये धेरैजना गम्भीर रूपमा जलेको अवस्थामा उपचारका लागि अस्पताल लगिएको छ। मंगलबार राति जारी एक विज्ञप्तिमा नाइजर राज्यका गभर्नर मोहम्मद उमर बागोले यो त्रासदीलाई चिन्ताजनक, दुर्भाग्यपूर्ण र दयनीय भनेका छन्। आजका लागि अन्तिम समाचार। थाइल्यान्डकी हालै पदच्युत पूर्व प्रधानमन्त्री पेटोङटार्न सिवानात्राले आफ्ना पिता पूर्व प्रधानमन्त्री थाक्सिन सिवायात्राले स्थापना गरेको फेउथाई पार्टी प्रमुखबाट बुधबार राजीनामा दिएकी छन्। यो कदमले थाइल्यान्डमा दुई दशकदेखि प्रभावशाली रहँदै आएको सिनावात्रा परिवारको राजनैतिक वंश अन्त्यतर्फको संकेत गरेको राजनीतिक विश्लेषकहरूले बताएका छन्। 39 वर्षीय पेटोङटार्नले प्रधानमन्त्रीको रूपमा एक वर्ष अघि पूरा गर्नु अघि नै कम्बोडियासँगको सीमा विवादमा देखिएको भनिएको नैतिकता उल्लङ्घनको आरोपका कारण गत अगस्तमा अदालतले उनलाई पदबाट बर्खास्त गरेको थियो। थाक्सिन सिनावात्रा परिवार पछिल्लो दुई दशकदेखि थाइल्यान्डको सैन्य समर्थन र शाही अभिजात वर्गको प्रमुख प्रतिद्वन्द्वी रहँदै आएको छ। ती वर्गले सिनावात्रा परिवारको लोकप्रियतावादी राजनीति परम्परागत सामाजिक संरचनाका लागि खतरा भएको आरोप लगाउँदै आएका छन्। तर हालका वर्षहरूमा सिनावात्रा परिवारले कानुनी र राजनैतिक रूपमा कठिन चरणको सामना गर्दै आएको छ। 76 वर्षीय थाक्सिनले आफ्नै शासनकालमा भएका भ्रष्टाचारका मुद्दामा जेल सजाय भोगिरहेका छन्। यसले परिवारमाथि थप दबाव सिर्जना गरेको छ। फेउथाई पार्टीले बुधबार जारी गरेको विज्ञप्तिमा पेटोङटार्नको राजीनामा औपचारिक रूपमा स्वीकृत गरेको उल्लेख छ। विज्ञप्तिमा उनले भनेकी छिन्, मेरो राजीनामाले पार्टीलाई पूर्ण रूपमा सुधार गर्न मद्दत गर्नेछ र अन्ततः हामी पुनः चुनावमा जित्न सक्षम हुनेछौँ। उनले पार्टीको साधारण सदस्यका रूपमा रहँदै हाम्रो थाइल्यान्डका लागि निरन्तर कडा परिश्रम गर्ने प्रतिबद्धता व्यक्त गरेकी छिन्। थाक्सिनले सन् 1990को दशकको उत्तरार्धमा फेउथाईको पहिलो रूपमा थाई राख थाई पार्टी स्थापना गरेकी थिइन्। उनलाई सन् 2006को सैनिक विद्रोहमा पदच्युत गरिएपछि एक दशकभन्दा बढी समय निर्वासनमा बस्नु परेको थियो। पेटोङटार्न आफ्ना पिता थाक्सिन र काकी किङलङ सिनावात्रा पछि प्रधानमन्त्री बन्ने तेस्रो सिनावात्रा हुन्। उनी हाल पनि सक्रिय रूपमा राजनीतिमा संलग्न परिवारकी अन्तिम सदस्य मानिन्छन्। राजनीतिक विश्लेषकहरूको भनाइमा उनको राजीनामाले थाइल्यान्डको राजनीतिमा सिनावात्रा परिवारको प्रभाव क्रमशः क्षीण हुँदै गएको संकेत गर्छ। तथापि कतिपयले भने अझै फेउ थाई पार्टीको पछाडि परिवारको प्रभाव कायम रहेको विश्वास गर्छन्। फेउ थाईको नेतृत्व जोसुकैले गरे पनि यसको वास्तविक नियन्त्रण सधैँ व्यापक रूपमा सिनावात्रा परिवारकै हातमा रहनेछ। सुखोथाई थम्माथिरत ओपन युनिभर्सिटीका राजनीतिका विज्ञ इटापोन इसारा चाइले भने। उनका अनुसार अदालतले फोटोङ टार्नलाई पदबाट हटाइएपछि पार्टीलाई कानुनी जोखिमबाट हटाउनकै लागि उनको राजीनामा मुख्य रूपमा आएको आवश्यक भएको हो। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।